नेपालको लोकदोहोरी संगीतलाई आधुनिक सन्देशसँग जोडेर नयाँ उचाइमा पुर्याउने एउटा नाम हो प्रकाश सपुत। उनका गीतहरू केवल मनोरञ्जन होइनन्, त्यो समाजको कथा, गरिबीको पीडा, विदेशिएको युवाको दुःख र महिलाको संघर्षको आवाज हुन्। तर प्रश्न उठ्छ, गाउँको साधारण केटा कसरी देशकै चर्चित कलाकार बन्यो? किन उनका गीतहरू करोडौं मानिसको मनमा बस्छन्? आज हामी जान्नेछौं प्रकाश सपुतको जीवन यात्रा। 2. बाल्यकाल। प्रकाश सपुतको जन्म नेपालको बागलुङ जिल्लामा भएको हो। सामान्य परिवारमा जन्मिएका उनी सानैदेखि गरिबी र संघर्षसँग परिचित थिए। उनका बुबा वैदेशिक रोजगारीमा गएका थिए र आमाले घरको जिम्मेवारी सम्हाल्थिन्। गाउँको वातावरणमा हुर्कदा उनी लोक संस्कृति, भाका र गीतसँग नजिक भए। मेलापात, रोपाईं, चाडपर्व यी सबैले उनको संगीत यात्राको आधार बनायो। 3. संगीतप्रतिको रुचि। स्कुल पढ्दै गर्दा प्रकाश सपुत गीत गाउन र कविता लेख्न रुचि राख्थे। तर त्यति बेला संगीतलाई करियर बनाउने सपना सजिलो थिएन। गाउँमा धेरैले भन्थे, गीत गाएर जीवन चल्दैन। तर उनले आफ्नो सपना छोडेनन्। उनी बिस्तारै लोकगीत, दोहोरी र सामाजिक गीतहरू लेख्न थाले। 4. काठमाडौँको संघर्ष। सपना पूरा गर्न प्रकाश सपुत काठमाडौँ आए। तर काठमाडौँको जीवन सजिलो थिएन। पैसा कम, कामको अभाव, चिनजान नहुने। धेरै कलाकार जस्तै उनी पनि संघर्षको बाटो भएर गुज्रिए। उनले लोकदोहोरी क्षेत्रमा काम सुरु गरे र बिस्तारै गीत लेख्न थाले। प्रकाश सपुतलाई देशभर चिनाउने गीत थियो बोलमाया। यो गीत रिलिज भएपछि नेपालभर एकदमै लोकप्रिय भयो। यसपछि उनले सामाजिक सन्देश भएका गीतहरू बनाउन थाले, जस्तै गलबन्दी, बदला बरिलै, पीर, कुरा बुझ्न पर्छ। यी गीतहरूले नेपाली समाजका गम्भीर विषय उठाए। 6. सामाजिक सन्देश। प्रकाश सपुतका गीतहरू केवल मनोरञ्जन होइनन्। उनका गीतहरूले उठाएका विषयहरू वैदेशिक रोजगारी, महिलाको संघर्ष, समाजको असमानता, राजनीतिक प्रभाव। विशेष गरी पीर गीतले नेपालमा ठूलो बहस सृजना गर्यो। कसैले प्रशंसा गरे, कसैले आलोचना पनि गरे। तर यसले देखायो, संगीतले समाजमा ठूलो प्रभाव पार्न सक्छ। 7. विवाद र चर्चा। सामाजिक विषय उठाउने कलाकारहरू धेरै पटक विवादमा पनि पर्छन्। प्रकाश सपुत पनि कहिलेकाहीँ आलोचनाको सामना गर्नुपर्यो। तर उनले सधैँ भने, म कलाकार हुँ, समाजको कथा भन्नु मेरो जिम्मेवारी हो। 8. आजको प्रकाश सपुत। आज प्रकाश सपुत नेपालका सबैभन्दा प्रभावशाली लोक आधुनिक कलाकारमध्ये एक हुन्। उनका गीतहरू करोडौं पटक हेरिएका छन्। उनी केवल गायक होइनन्, गीतकार, संगीतकार, कथावाचक कलाकार। 9. कन्क्लुजन। गरिब गाउँबाट सुरु भएको यात्रा आज करोडौं दर्शकको मनसम्म पुगेको छ। प्रकाश सपुतको कथा हामी सबैका लागि एउटा सन्देश हो। सपना ठूलो देख्नुपर्छ, संघर्ष गर्नुपर्छ अनि सफलता अवश्य आउँछ।